हेलो साथीहरू, तपाईहरु सम्पूर्णमा फेरि पनि स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आज मैले यहाँनिर लोकसेवा लगायतका विभिन्न प्रतिस्पर्धात्मक इक्जाममा महत्त्वपूर्ण मानिने समसामयिक प्रश्नहरू लिएर तपाईहरुसँग आएको छु। यदि तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर जोडिनुहोला र भिडियोलाई लाइक सेयर गरेर पनि साथ दिनुहोला र सबै प्रश्नहरू चाहिँ सम्भावित भएका कारणले गर्दा चाहिँ भिडियोलाई कति पनि स्किप नगरी अन्तिमसम्म हेर्नुहोला भन्दै आजको प्रश्न सुरु गरौँ। प्रश्न नम्बर 1 बाट है त। प्रश्न नम्बर 1 मा रहेको छ, सरकारले हप्ताको 2 दिन बिदा दिने निर्णय कहिले गरेको हो? अप्सन नम्बर ए मा रहेको छ विक्रम सम्वत 2082 चैत्र 20, अप्सन नम्बर बी मा रहेको छ विक्रम सम्वत 2082 चैत्र 22, अप्सन नम्बर सी मा रहेको छ विक्रम सम्वत 2082 चैत्र 24 र अप्सन नम्बर डी मा रहेको छ विक्रम सम्वत 2082 वैशाख 1। सही विकल्प दिनुहोस् साथीहरू, सरकारले हप्ताको 2 दिन बिदा दिने निर्णय कहिले गरेको हो त? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर बी विक्रम सम्वत 2082 चैत्र 22 गते चाहिँ सरकारले चाहिँ हप्ताको 2 दिन बिदा दिने चाहिँ निर्णय गरेको हो र यहाँनिर कार्यालय समय चाहिँ 9 देखि 5 पनि निर्णय गरेको हो भनेर चाहिँ तपाईले यो प्रश्नमा बुझ्नुहोला। र शनिबार र आइतबार हप्ताको 2 दिन चाहिँ बिदा दिने निर्णय कहिले गर्यो त साथीहरू? विक्रम सम्वत 2082 चैत्र 22 भनेर चाहिँ तपाईले बुझ्नुहोला है त। प्रश्न नम्बर 2 मा रहेको छ, नेपालले हालसालै सार्वजनिक गरेको छायानाथ राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ त? अप्सन नम्बर ए मा रहेको छ 834 वर्ग किमी, अप्सन नम्बर बी मा रहेको छ 847 वर्ग किमी, अप्सन नम्बर सी मा रहेको छ 835 वर्ग किमी र अप्सन नम्बर डी मा रहेको छ 843 वर्ग किमी। सही विकल्प दिनुहोस् साथीहरू, नेपालले हालसालै सार्वजनिक गरेको छायानाथ राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर डी 843 वर्ग किमी रहेको छ भनेर चाहिँ तपाईले बुझ्नुहोला। नेपालमा चाहिँ जम्मा 13वटा राष्ट्रिय निकुञ्ज है त। 13वटा राष्ट्रिय निकुञ्ज मध्ये चाहिँ स्थापनाका आधारमा चाहिँ 13औंमा कुन हो त साथीहरू? स्थापनाका आधारमा 13औं चाहिँ हाम्रो छायानाथ राष्ट्रिय निकुञ्ज हो भनेर बुझ्नुहोला। र क्षेत्रफलका आधारमा चाहिँ 7औं है त। क्षेत्रफलका आधारमा चाहिँ छायानाथ राष्ट्रिय निकुञ्ज कतिौं राष्ट्रिय निकुञ्ज हो त साथीहरू? 7औं राष्ट्रिय निकुञ्ज हो भने हाम्रो यहाँनिर स्थापनाका आधारमा चाहिँ 13औं राष्ट्रिय निकुञ्ज हो भनेर चाहिँ तपाईले बुझ्नुहोला। र यसको क्षेत्रफल भनेको 843 वर्ग किमी छ भनेर चाहिँ तपाईले यो प्रश्नमा बुझ्नुहोला है त। प्रश्न नम्बर 3 मा रहेको छ, नेपाल र किरिबाटी बीच दौत्य सम्बन्ध कहिले कायम भयो? अप्सन नम्बर ए मा रहेको छ 2024 जुलाई 17, अप्सन नम्बर बी मा रहेको छ 2024 जुन 17, अप्सन नम्बर सी मा रहेको छ 2024 डिसेम्बर 17 र अप्सन नम्बर डी मा रहेको छ 2024 जुलाई 18। सही विकल्प दिनुहोस् साथीहरू, नेपाल र किरिबाटी बीच चाहिँ दौत्य सम्बन्ध कहिले कायम भएको हो त? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर ए 2024 जुलाई 17 मा चाहिँ नेपाल र किरिबाटी बीच दौत्य सम्बन्ध कायम भएको हो भनेर चाहिँ तपाईले बुझ्नुहोला। र यहाँनिर अरू के बुझ्नु पर्यो त साथीहरू, यो किरिबाटी भनेको चाहिँ साथीहरू 183औं राष्ट्र है त। नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने 183औं राष्ट्र भनेको किरिबाटी भनेर चाहिँ तपाईहरुले बुझ्नुहोला। र 182औं कुन हो त साथीहरू? 182औं भनेको चाहिँ साथीहरू हाम्रो नाउरू हो भनेर चाहिँ तपाईले बुझ्नुहोला। नाउरू भनेको हाम्रो 182औं दौत्य सम्बन्ध कायम भएको देश हो भनेर चाहिँ तपाईले बुझ्नुहोला। र यहाँनिर यो प्रश्नमा अरू के बुझ्नु पर्यो त साथीहरू, नाउरूसँग चाहिँ कहिले दौत्य सम्बन्ध कायम भयो त? 2023 मे 4 मा चाहिँ नाउरू 182औं देशसँग चाहिँ नाउरूसँग चाहिँ नेपालले दौत्य सम्बन्ध कायम गर्यो भने 183औं अथवा किरिबाटीसँग चाहिँ कहिले दौत्य सम्बन्ध कायम गर्यो त? 2024 जुलाई 17 भनेर चाहिँ तपाईले यो प्रश्नमा बुझ्नुहोला है त। प्रश्न नम्बर 4 मा रहेको छ, सन् 2026 मा बंगलादेशको नयाँ प्रधानमन्त्रीको नियुक्त भएका छन्, को नियुक्त भएका छन्? अप्सन नम्बर ए मा रहेका छन् खालिदा जिया, अप्सन नम्बर बी मा रहेका छन् शेख हसिना, अप्सन नम्बर सी मा रहेका छन् मोहम्मद युनुस र अप्सन नम्बर डी मा रहेका छन् तारिक रहमान। सही विकल्प दिनुहोस् त साथीहरू, सन् 2026 मा बंगलादेशको नयाँ प्रधानमन्त्री को नियुक्त भएका छन् त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो option number D Tarique Rahman है त। तारिक रहमान चाहिँ बंगलादेशको नयाँ प्रधानमन्त्री नियुक्त भएका छन् भनेर चाहिँ तपाईले बुझ्नुहोला। र उन चाहिँ कहिले नियुक्त भयो त साथीहरू? 2026 फेब्रुअरी 17 मा है त। 2026 फेब्रुअरी 17 मा चाहिँ उन चाहिँ नियुक्त भयो भनेर चाहिँ तपाईले यो प्रश्नमा बुझ्नु पर्यो है त। प्रश्न नम्बर 5 मा रहेको छ, युरो मुद्रा लागू गर्ने 21औं देश कुन हो त? अप्सन नम्बर ए मा रहेको छ इस्टोनिया, अप्सन नम्बर बी मा रहेको छ पोर्चुगल, अप्सन नम्बर सी मा रहेको छ सर्बिया र अप्सन नम्बर डी मा रहेको छ बुल्गेरिया। सही विकल्प दिनुहोस् त साथीहरू, युरो मुद्रा लागू गर्ने 21औं देश कुन हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी बुल्गेरिया है त। बुल्गेरिया चाहिँ युरो मुद्रा लागू गर्ने 21औं देश हो भनेर चाहिँ तपाईले बुझ्नुहोला। र यो प्रश्नमा अरू के बुझ्नु पर्यो त? बुल्गेरियाले चाहिँ कहिले लागू गर्यो भनेर बुझ्नु पर्यो त? 2026 कति साथीहरू? जनवरी 9 है त।
2026 जनवरी 9 मा चाहिँ बुल्गेरियाले चाहिँ युरो मुद्रा लागू गर्यो भनेर चाहिँ तपाईहरुले बुझ्नुहोला। र बुल्गेरिया चाहिँ 21औं हो भनेर तपाईले बुझ्नुहोला। र 20औं भनेको कुन हो त साथीहरु? 20औं भनेको चाहिँ हाम्रो क्रोएसिया हो भनेर चाहिँ तपाईले बुझ्नुहोला। र 21औं भनेको बुल्गेरिया हो। र यहाँनिर यो प्रश्नमा अरू के चाहिँ बुझ्न सक्नुहुन्छ भने युरो मुद्राको चलन चाहिँ कहिलेबाट सुरुवात भयो त? सन् 2000 कति त साथीहरु? सन् 2002 बाट है त। सन् 2002 बाट चाहिँ युरो मुद्राको चाहिँ चलन अथवा प्रचलन भन्दा पनि भयो, प्रचलन सुरु भयो भन्ने चाहिँ तपाईले बुझ्नुहोला। र 21औं भनेको हाम्रो बुल्गेरिया हो र 20औं भनेको क्रोएसिया हो। बुल्गेरियाले चाहिँ 2026 जनवरी 9 मा चाहिँ युरो मुद्रा लागू गर्यो भनेर चाहिँ तपाईले बुझ्नु पर्यो है त। प्रश्न नम्बर 6 मा रहेको छ, विक्रम सम्वत 2082 फागुन 21 मा सम्पन्न निर्वाचन पश्चात नवनिर्वाचित सांसदद्वारा कहिले शपथ ग्रहण गरियो? अप्सन नम्बर ए मा रहेको छ विक्रम सम्वत 2082 चैत 10, अप्सन नम्बर बी मा रहेको छ विक्रम सम्वत 2082 चैत्र 11, अप्सन नम्बर सी मा रहेको छ विक्रम सम्वत 2082 चैत 12 र अप्सन नम्बर डी मा रहेको छ विक्रम सम्वत 2082 चैत 13। सही विकल्प दिनु साथीहरु, हाम्रो हालसालै सम्पन्न निर्वाचन पश्चात नवनिर्वाचित सांसदद्वारा कहिले शपथ ग्रहण गरियो त? यो प्रश्नको सही विकल्प हुन्छ विक्रम सम्वत 2082 चैत्र 12 है त, अप्सन नम्बर सी है त। विक्रम सम्वत 2082 चैत्र 12 मा चाहिँ नवनिर्वाचित सांसदद्वारा चाहिँ शपथ ग्रहण गरियो भनेर चाहिँ तपाईले बुझ्नुहोला। र यो प्रश्न चाहिँ एकदमै भिभिआई पनि हुन सक्छ है त। प्रश्न नम्बर 7 मा रहेको छ, बानिरा शंकर पुरस्कार 2082 कसलाई प्रदान गरियो? अप्सन नम्बर ए मा रहेका छन् धनराज गिरी, अप्सन नम्बर बी मा रहेका छन् माधव खनाल, अप्सन नम्बर सी मा रहेका छन् सरोज ढकाल र अप्सन नम्बर डी मा रहेका छन् मुनि शाक्य। सही विकल्प दिनुहोस् साथीहरु, बानिरा शंकर पुरस्कार 2082 कसलाई प्रदान गरियो त? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर डी मुनि शाक्य है त। मुनि शाक्यलाई चाहिँ बानिरा शंकर पुरस्कार 2082 प्रदान गरियो भनेर चाहिँ तपाईले बुझ्नुहोला। र यो प्रश्नमा अरू के बुझ्नुहोला त? सरोज ढकाल भनेको छ साथीहरु, सरोज ढकाल भनेका हाम्रो के हो त साथीहरु? बानिरा सेवा सम्मान है त, सेवा सम्मान पुरस्कार, बानिरा सेवा सम्मान पुरस्कार 2082 कसले विजेता गर्यो त साथीहरु? सरोज ढकाल भनेर चाहिँ तपाईले बुझ्नुहोला। र माधव खनाल भनेका के हुन् त साथीहरु? माधव खनाल भनेको चाहिँ साथीहरु यहाँनिर के बुझ्नु पर्यो त? बानिरा प्रज्ञा पुरस्कार है त। बानिरा प्रज्ञा पुरस्कार 2082 कसलाई दियो त साथीहरु? माधव खनाललाई दियो भनेर चाहिँ तपाईले बुझ्नुहोला। र धनराज गिरी भनेका साथीहरु बानिरा पुरस्कार है त। बानिरा पुरस्कार 2082 मात्रै भन्यो भने चाहिँ साथीहरु धनराज गिरी र माधव खनाल भनेका साथीहरु बानिरा प्रज्ञा पुरस्कार 2082 भन्यो भने माधव खनाल, सरोज ढकाल भनेका के त साथीहरु? बानिरा सेवा सम्मान पुरस्कार 2082 चाहिँ सरोज ढकाल। र यहाँनिर अहिले प्रश्नले बानिरा शंकर पुरस्कार 2082 भनेका कारणले गर्दा यो प्रश्नको सही विकल्प अप्सन नम्बर डी मुनि शाक्य भनेर चाहिँ तपाईले बुझ्नुहोला है त। प्रश्न नम्बर 8 मा रहेको छ, नेपालको नवनियुक्त महान्यायाधिवक्ताको रूपमा कसलाई चयन गरियो त? अप्सन नम्बर ए मा रहेका छन् विकासमान पौडेल, अप्सन नम्बर बी मा रहेका छन् गोविन्द केसी, अप्सन नम्बर सी मा रहेका छन् नारायण दत्त कणेल र अप्सन नम्बर डी मा रहेका छन् गोविन्द केसी। सही विकल्प दिनुहोस् साथीहरु, नेपालको नवनियुक्त महान्यायाधिवक्ताको रूपमा चाहिँ कसलाई चयन गरियो त? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर सी नारायण दत्त कणेललाई चाहिँ नेपालको नवनियुक्त महान्यायाधिवक्ताको रूपमा चाहिँ चयन गरियो भनेर चाहिँ बुझ्नुहोला। यिनलाई चाहिँ कहिले चयन गरियो त साथीहरु? 2082 चैत्र 22 गते है त। 2082 चैत्रको 22 गते चाहिँ हाम्रो नेपालको नवनियुक्त महान्यायाधिवक्ताको चाहिँ चयन गरियो भनेर चाहिँ तपाईले बुझ्नुहोला। नारायण दत्त कणेल चाहिँ साथीहरु कतिौं महान्यायाधिवक्ता हुन् भनेर बुझ्नु पर्यो त? 31औं है त। 31औं महान्यायाधिवक्ता हुन् भनेर चाहिँ तपाईले बुझ्नुहोला। र 30औं भनेको को हुन् त साथीहरु? सविता भण्डारी है त। सविता भण्डारी चाहिँ हाम्रो 30औं महान्यायाधिवक्ता हुन्, जुन चाहिँ नेपालको इतिहासकै चाहिँ पहिलो महिला महान्यायाधिवक्ता भनेकी थिइन्। 30औंमा चाहिँ सविता भण्डारी भनेर चाहिँ तपाईले बुझ्नुहोला, जुन चाहिँ के त साथीहरु नेपालको इतिहासमै पहिलो महिला महान्यायाधिवक्ताको रूपमा चयन भएकी थिइन् भनेर चाहिँ तपाईले यसरी चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 9 मा रहेको छ, हालसालै 2026 मा आर्टेमिस 2 कहिले प्रक्षेपण भयो? अप्सन नम्बर ए मा रहेको छ 2026 अप्रिल 2, अप्सन नम्बर बी मा रहेको छ 2026 अप्रिल 1, अप्सन नम्बर सी मा रहेको छ 2026 अप्रिल 3 र अप्सन नम्बर डी मा रहेको छ 2026 मार्च 30। सही विकल्प दिनुहोस् साथीहरु, हालसालै चाहिँ 2026 मा चाहिँ आर्टेमिस 2 कहिले प्रक्षेपण भयो? साथीहरु पहिले चाहिँ के भन्नु पर्यो त? आर्टेमिस भनेको साथीहरु यो एउटा चाहिँ अमेरिकाको मिसन हो भनेर चाहिँ तपाईले बुझ्नुहोला। र यो चाहिँ इतिहासमै चाहिँ सबैभन्दा पृथ्वीभन्दा सबैभन्दा धेरै टाढा जाँदैछ भनेर गएको इतिहास हो भनेर चाहिँ तपाईले बुझ्नुहोला। र यो चाहिँ कति किलोमिटर टाढा हो त? 4,02,000 है त। 4,02,000 किमी भनेर चाहिँ बुझ्नुहोला। यो चाहिँ हाम्रो कहिले कहिले प्रक्षेपण भयो अथवा कहिले पठाइयो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो त अप्सन नम्बर बी 2026 अप्रिल 1 मा चाहिँ यो चाहिँ पठाइयो अथवा प्रक्षेपण गरियो भनेर चाहिँ तपाईँले बुझ्नुहोला। र यहाँनिर अरू के बुझ्नु पर्यो त साथीहरू यो प्रश्नमा चन्द्रमाको यात्रा गर्ने पहिलो महिला पनि बन्न सफल भएकी छिन्, जुन चाहिँ क्रिस्टिना कोच है त। क्रिस्टिना कोच चाहिँ चन्द्रमाको चाहिँ साथीहरू चन्द्रमाको यात्रा गर्ने पहिलो महिला बन्न सफल भएकी छिन् क्रिस्टिना कोच। यही आर्टेमिस 2 मिसनमा चाहिँ उनी गएकी छिन् भनेर चाहिँ तपाईँले बुझ्नुहोला। र यो चाहिँ साथीहरू इतिहासमा सबैभन्दा पृथ्वीभन्दा टाढा गएको, पृथ्वीभन्दा टाढा मानिसहरू गएको चाहिँ इतिहास हो भनेर चाहिँ तपाईँले बुझ्नुहोला, जुन चाहिँ 4,02,000 किलोमिटर चाहिँ टाढा हो भनेर चाहिँ तपाईँले बुझ्नुहोला। र यहाँनिर चन्द्रमाको यात्रा गर्ने पहिलो महिला बनेकी छिन् क्रिस्टिना कोच। र यहाँनिर यो चाहिँ कहिले प्रक्षेपण भयो त साथीहरू 2026 अप्रिल 1 मा चाहिँ यो प्रक्षेपण अथवा यसको मिसन चाहिँ सुरु भयो अथवा पठाइयो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो है त। प्रश्न नम्बर 10 मा रहेको छ, रेड पान्डा महोत्सव 2082 नेपालको कुन जिल्लामा सम्पन्न भएको छ? अप्सन नम्बर एमा रहेको छ इलाम, अप्सन नम्बर बीमा रहेको छ कास्की, अप्सन नम्बर सीमा रहेको छ डोटी र अप्सन नम्बर डीमा रहेको छ पोखरा। सही विकल्प दिनुहोस् त साथीहरू, रेड पान्डा महोत्सव 2082 नेपालको कुन जिल्लामा चाहिँ सम्पन्न भएको छ त? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर ए इलाम है त। इलाममा चाहिँ रेड पान्डा महोत्सव 2082 सम्पन्न भयो भनेर चाहिँ तपाईँले बुझ्नुहोला। र यो कहिले सम्पन्न भयो भनेर फुल डेट जान्न चाहनुहुन्छ भने चाहिँ साथीहरू 2082 चैत्र 20 गतेदेखि 23 गतेसम्म चाहिँ यो यहाँनिर सञ्चालन भयो अथवा सम्पन्न भयो भनेर चाहिँ तपाईँले बुझ्नुहोला है त। कुन जिल्ला त साथीहरू? नेपालको चाहिँ इलाम जिल्लामा चाहिँ रेड पान्डा महोत्सव 2082 चाहिँ सम्पन्न भएको छ भनेर बुझ्नुहोला। यहाँनिर 20 गतेदेखि 23 गतेसम्म चाहिँ यो सञ्चालन भएर चाहिँ सम्पन्न भयो भनेर चाहिँ तपाईँले यो प्रश्नमा बुझ्नु पर्यो है त। प्रश्न नम्बर 11 रहेको छ, राष्ट्रिय मगर दिवस प्रत्येक वर्ष कुन दिन मनाइन्छ? अप्सन नम्बर एमा रहेको छ फागुन 15, अप्सन नम्बर बीमा रहेको छ फागुन 10, अप्सन नम्बर सीमा रहेको छ फागुन 14 र अप्सन नम्बर डीमा रहेको छ फागुन 11। सही विकल्प दिनुहोस् साथीहरू, राष्ट्रिय मगर दिवस प्रत्येक वर्ष कुन दिन मनाइन्छ त? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर ए फागुन 15 है त। फागुन 15 गते चाहिँ राष्ट्रिय मगर दिवस मनाइन्छ भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर यो प्रश्नमा अरू के बुझ्नु पर्यो त साथीहरू, मगर सङ्घको के त साथीहरू, मगर सङ्घको चाहिँ स्थापना भएको सम्झनामा है त, स्थापना भएको सम्झनामा चाहिँ यो चाहिँ हाम्रो राष्ट्रिय मगर दिवस चाहिँ मनाउने गरिन्छ भनेर चाहिँ तपाईँहरूले बुझ्नुहोला फागुन 15। र यो मगर सङ्घको स्थापना कहिले भयो त साथीहरू? 2039 फागुनको 15 गते चाहिँ मगर सङ्घको स्थापना भएको सम्झनामा चाहिँ यहाँनिर राष्ट्रिय मगर दिवस चाहिँ प्रत्येक वर्ष फागुन 15 गते चाहिँ मनाइन्छ भनेर चाहिँ तपाईँले यो प्रश्नमा बुझ्नुहोला है त। प्रश्न नम्बर 12 रहेको छ, 17औं ब्रिक्स सम्मेलन 2025 कहाँ सम्पन्न भएको छ? अप्सन नम्बर एमा रहेको छ ब्राजिल, अप्सन नम्बर बीमा रहेको छ भारत, अप्सन नम्बर सीमा रहेको छ दक्षिण अफ्रिका र अप्सन नम्बर डीमा रहेको छ इन्डोनेसिया। सही विकल्प दिनुहोस् साथीहरू, 17औं ब्रिक्स सम्मेलन चाहिँ 2025 चाहिँ कहाँ सम्पन्न भएको छ त? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर ए ब्राजिलमा है त। 17औं ब्रिक्स सम्मेलन चाहिँ ब्राजिलमा सम्पन्न भयो भनेर चाहिँ तपाईँले बुझ्नुहोला। र यो कहिलेदेखि कहिलेसम्म भयो त साथीहरू? 2025 है त। सन् 2025 जुलाई कतिदेखि त साथीहरू? जुलाई 6 देखि 7 मा चाहिँ ब्राजिलको कुन ठाउँमा भयो त साथीहरू? रियो दी के त साथीहरू? रियो दी जेनेरिया भन्छ है त। रियो दी जेनेरियोमा चाहिँ ब्राजिलको रियो दी जेनेरियोमा चाहिँ हाम्रो 17औं ब्रिक्स सम्मेलन चाहिँ 2025 चाहिँ सम्पन्न भयो भनेर बुझ्नुहोला। 2025 जुलाई 6 र 7 मा भनेर चाहिँ तपाईँहरूले यो प्रश्नमा बुझ्नु पर्यो है त। प्रश्न नम्बर 13 रहेको छ, नेपाल टेलिकमले ग्राहक सेवामा सुधार गर्ने उद्देश्यले रोबोट प्रविधिको सुरुवात कहिले गरेको हो? अप्सन नम्बर एमा रहेको छ विक्रम सम्वत 2081 मङ्सिर 1 गते, अप्सन नम्बर बीमा रहेको छ विक्रम सम्वत 2081 मङ्सिर 2, अप्सन नम्बर सीमा रहेको छ विक्रम सम्वत 2081 मङ्सिर 3 र अप्सन नम्बर डीमा रहेको छ विक्रम सम्वत 2082 मङ्सिर 1। सही विकल्प दिनुहोस् साथीहरू, नेपाल टेलिकमले चाहिँ ग्राहक सेवामा सुधार गर्ने उद्देश्यले चाहिँ रोबोट प्रविधिको सुरुवात कहिले गरेको हो त? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर बी विक्रम सम्वत 2081 मङ्सिर 2 गतेबाट चाहिँ नेपाल टेलिकमले चाहिँ सेवामा चाहिँ आफ्नो अथवा सेवामा चाहिँ रोबोट प्रविधिको सुरुवात गरेको छ भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो है त। प्रश्न नम्बर 14 रहेको छ, नेपालमा सामाजिक सञ्जाल टिकटक दर्ता कहिले गरिएको हो? अप्सन नम्बर एमा रहेको छ 2080 11 14, अप्सन नम्बर बीमा रहेको छ 2080 7 27 अप्सन नम्बर सीमा रहेको छ 2081 7 20 र अप्सन नम्बर डीमा रहेको छ 2081 5 6। सही विकल्प दिनुहोस् साथीहरू, सामाजिक सञ्जाल टिकटक चाहिँ नेपालमा दर्ता कहिले भयो त? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर सी 2081 7 महिना 20 गते। अथवा साथीहरू के बुझ्नु पर्यो त, 7 महिना 20 गते भनेको चाहिँ 2081 कार्तिकको 20 गते चाहिँ नेपालमा चाहिँ सामाजिक सञ्जाल टिकटक दर्ता गरिएको हो भनेर चाहिँ तपाईले यो प्रश्नमा बुझ्नुहोला। र यो प्रश्नमा अरू के बुझ्नु पर्यो साथीहरू, टिकटकमाथि चाहिँ नेपालले कहिले प्रतिबन्ध लगायो त साथीहरू? 2080 7 महिनाको 27 गते है त, यानि कि कार्तिकको 27 गते चाहिँ नेपालले चाहिँ टिकटकमाथि प्रतिबन्ध लगाएको थियो भनेर चाहिँ तपाईले बुझ्नुहोला। र प्रतिबन्ध कहिले हटायो त साथीहरू? 2080 फागुन अथवा 11 महिनाको 24 गते चाहिँ टिकटकले सरी नेपालमा चाहिँ टिकटकले चाहिँ प्रतिबन्ध हटायो भनेर चाहिँ तपाईले बुझ्नुहोला। कहिले त? 2080 फागुनको 24 गते नेपालले चाहिँ टिकटकमाथि प्रतिबन्ध हटायो भनेर बुझ्नुहोला। र यो प्रश्नमा अरू के बुझ्नु पर्यो त साथीहरू, यहाँनिर सामाजिक सञ्जालको रूपमा चाहिँ भाइबर दर्ता कहिले भयो त साथीहरू? नेपालमा सामाजिक सञ्जालको रूपमा भाइबर दर्ता नेपालमा कहिले भयो त साथीहरू? 2080 5 महिना 6 गते है त। 5 महिना 6 गते चाहिँ हाम्रो नेपालमा चाहिँ सामाजिक सञ्जालको रूपमा चाहिँ भाइबर चाहिँ दर्ता भयो भनेर चाहिँ तपाईले बुझ्नुहोला। र यो 5 भनेको साथीहरू भदौ है त, भदौ महिनाको 6 गते चाहिँ नेपालमा सामाजिक सञ्जालको रूपमा चाहिँ भाइबर दर्ता भयो भनेर चाहिँ तपाईले यो प्रश्नमा बुझ्नु पर्यो है त। प्रश्न नम्बर 15 रहेको छ, हाल 2082 सालमा चलिरहेको नेपाल सम्बत कुन विकल्प सही छ? अप्सन नम्बर एमा रहेको छ नेसम 1146, अप्सन नम्बर बीमा रहेको छ नेसम 1145, अप्सन नम्बर सीमा रहेको छ नेसम 1144 र अप्सन नम्बर डीमा रहेको छ नेसम 1143। सही विकल्प दिनुहोस् साथीहरू, हाल 2082 सालमा चाहिँ चलिरहेको नेपाल सम्बत कुन विकल्प सही छ त? यो प्रश्नको सही विकल्प हुन्छ नेसम 1146 चाहिँ हाल चलिरहेको छ भनेर चाहिँ तपाईले बुझ्नुहोला। र यसको सुरुवात कहिलेबाट भयो त साथीहरू? नेसम अथवा नेपाल सम्बतको सुरुवात कहिलेबाट भयो त? विक्रम सम्वत कति त साथीहरू? 936बाट चाहिँ यसको सुरुवात भयो भनेर बुझ्नुहोला। र यसको प्रचलन ल्याउने भनेका साथीहरू शंखधर शाखाले चाहिँ यसको प्रचलन अगाडि बढाए। र यसको सुरुवात भने कसले गरे त साथीहरू? सुरुवात भने साथीहरू रागदेवले गरे है त। एकदमै महत्त्वपूर्ण छ। नेपाल सम्बतको सुरुवात कसले गरे त? रागदेवले गरे। तर प्रचलन चाहिँ कसले चलाए त? शंखधर शाखाले। विक्रम सम्वत 936बाट चाहिँ यो सुरुवात भयो र अहिले चाहिँ नेसम 1146 चलिरहेको छ भनेर चाहिँ तपाईले यो प्रश्नमा बुझ्नु पर्यो है त। साथीहरू आजको प्रश्नहरू यति नै थियो। आजको प्रश्नहरू कस्तो लाग्यो, जस्तो लाग्यो तल कमेन्ट बक्समा लेख्नुहोला र हाम्रो च्यानललाई चाहिँ यस्तै उपयुक्त भिडियोको लागि चाहिँ सब्स्क्राइब गर्न नबिर्सिनुहोला। र अहिलेको लागि चाहिँ thank you है त।